सो यो TCP/IP अथवा बजारमा तपाईँहरूले OSI model भनेर पनि धेरै सुन्नुहुन्छ। यो लर्न गर्न चाहिँ किन जरुरी छ त? Why is it so important? यो बुझाउनको लागि म सानो एनालोजी तपाईँलाई दिन चाहन्छु। इमेजिन गर्नुहोस्, तपाईँ आफ्नो घरको कोठामा बसिराख्नु भएको छ राति र एक्कासी बत्ती जान्छ र बत्ती गइसकेपछि तपाईँले फर्स्ट थिङ के चेक गर्नुहुन्छ त? पहिलो सुरुमा तपाईँले गएर नजिकैको रुममा गएर बत्ती छ कि छैन भनेर चेक गर्नुहुन्छ। त्यसपछि त्यहाँ सबै ठिक छ भने घरको इलेक्ट्रिकल ग्रिड अथवा क्याबिनेटमा गएर कतै फ्युज पो डाउन भएको छ कि हाई भोल्टेज गरेर चेक गर्नुहुन्छ त्यो स्पेसिफिक रुमको लागि। त्यो पनि ठिक छ भने तपाईँले गएर कुनै फिजिकल ड्यामेज भएको छ कि, मुसाले पो काटेको छ कि तार भनेर हेर्नुहुन्छ। यदि त्यो पनि ठिक छ भने तपाईँ बल्ल गएर डिपार्टमेन्ट स्टोरमा गएर एउटा लाइट बल्ब लिनुहुन्छ, त्यो लाइट बल्ब नयाँ ल्याएर तपाईँले आफ्नो कोठामा रिप्लेस गर्नुहुन्छ। र त्यो सबै गर्दा पनि भएन भने बल्ल you will reach out to the electrician. र यही कुरालाई तपाईँले लेयरमा डिभाइड गर्नुभयो भने डायग्नोस गर्नको लागि पहिला सुरुमा रुमको लाइट चेक गर्नुभयो अरूहरूको, अनि त्यसपछि तपाईँले इलेक्ट्रिकल कबर्डमा हेर्नुभयो, कुनै फिजिकल ड्यामेज छ कि छैन भनेर हेर्नुभयो तेस्रोमा, ल बल्ल गएर इलेक्ट्रिसियनलाई कल गर्नुभयो। यदि तपाईँले आफूले रुमको लाइट बल्ब नयाँ ल्याएर टेस्ट नगरिकन इलेक्ट्रिसियनलाई बोलाउनु भयो र उसले एउटा सानो बल्ब चेन्ज गरेर तपाईँको लाइट बल्ब फिक्स गरिदियो भने yes, it's gonna fix it, but it's gonna be costly. यो गर्नुको रिजन चाहिँ तपाईँले सर्टेन कुराहरू चाहिँ मिटिगेट गर्नुभयो भने, सपोज इलेक्ट्रिसियन आउँदाखेरि अरू ठाउँमा थाहा भएन तर तपाईँ अस्ट्रेलिया आउनुभयो भने इलेक्ट्रिसियनले पर आवर तपाईँको $260 लिन्छ। अनि if he has to go through or she has to go through all of this troubleshooting रुम्समा, इलेक्ट्रिक कभरमा, it's gonna be more than an hour and you'll be losing lot of money. त्यही भएर यो तपाईँले गर्नुभयो भने at least you'll be saving money. तपाईँले यही एनालोजीलाई यहाँ लिएर हेर्नुभयो भने तपाईँले जुन बेसिक ट्रबल सुटिङ गर्नुभयो त्यसलाई नै लेभल 1 ट्रबल सुटिङ भन्दा हुन्छ। जुन तपाईँलाई याद छ कि छैन, मैले लेभल 1, लेभल 2 र लेभल 3 ट्रबल सुटिङ भनेर भनेको थिएँ पहिलो एपिसोडमा। सो सिमिलरली यसमा कन्टेक्समा पनि तपाईँले जुन बेसिक गर्नुभयो लेभल 1 इन्जिनियरले गर्यो भनेर सोच्नुहोस् र जुन त्यो इलेक्ट्रिसियनले आएर फिक्स गर्यो त्यो लेभल 2 अथवा लेभल 3 आएर फिक्स गर्यो भनेर सोच्नुहोस्। IT वर्ल्डमा पनि यस्तै हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ TCP/IP कन्टेक्समा पनि डिफ्रेन्ट लेयरमा डिफ्रेन्ट कामहरू भइरहेको छ। म यसमा अझ डिटेल भन्नेवाला छु, तर हरेक कुरामा के लेयरमा कुन चाहिँ प्रोटोकलहरू रन भइरहेको छ, के चाहिँ हुन्छ एक्ज्याक्टली भनेर तपाईँले डायग्नोस गर्नको लागि चाहिँ जान्न जरुरी हुन्छ। So that's why we need TCP/IP. अब TCP/IP को बारेमा अलिक धेरै बुझौँ है त। TCP/IP भनौँ या OSI भनौँ, यो एउटा स्ट्यान्डर्ड फ्रेमवर्क हो नेटवर्क कम्युनिकेसनको लागि, एउटा स्ट्रक्चर सेट अफ गाइडलाइन भनेर बुझ्दा पनि हुन्छ, यो पछि यो गर भने जस्तो। OSI र TCP was completely different when creating, they were created by separate country. OSI छुट्टै देशले बनाइरहेको थियो भने TCP/IP USA बनाउँदै थियो। USA को मेन मोटिभ भनेको चाहिँ डिफेन्स थियो भने अरू कन्ट्रीको चाहिँ अब पहिला पहिला कम्प्युटरहरू बन्दाखेरि एउटा देशबाट अर्को देशमा कम्युनिकेट हुँदैन थियो। त्यसलाई नै स्ट्यान्डर्डाइज गराउनको लागि, कम्युनिकेट गराउनको लागि चाहिँ यो OSI model बनेको भनेर बुझ्दा पनि हुन्छ। इभेन्चुली TCP एकदम पपुलर हुँदै गयो, तर TCP/IP practical इम्प्लिमेन्टेसनमा चाहिँ एकदम राम्रो भए पनि यसलाई ब्याकबोन अफ इन्टरनेट पनि भनिन्छ। तर यसमा चाहिँ थ्योरिटिकल नलेज अलिक कम छ अलिक बुझ्नको लागि चाहिँ। वेराज OSI model चाहिँ अब बुझ्नको लागि चाहिँ, टिचिङको लागि अथवा नेटवर्क डिजाइनको लागि चाहिँ मोर यसमा चाहिँ थ्योरिटिकल मोडल अन्डरस्ट्यान्डिङ भएकोले this is more popular while you have to explain to someone else. तपाईँले देख्न सक्नुहुन्छ OSI चाहिँ 7वटा लेयर थियो भने छ भने TCP/IP चाहिँ त्यही 7वटा लेयरलाई चाहिँ कम्प्रेस गरेर अथवा मल्टिपल लेयरलाई कम्बाइन गरेर भनौँ 4वटा लेयरमा बनाइएको छ। TCP/IP is a huge topic. अब तपाईँले आफैले पनि यो बारेमा अझ थप रिसर्च गर्न सक्नुहुनेछ। म पनि आउँदो एपिसोडहरूमा चाहिँ फर्दर यसको बारेमा अझै थप एक्सप्लेन गर्नेछु। तर अब यसमा मात्रै तपाईँले धेरै टाइम स्पेन्ड नगर्नुहोला, किन भन्दाखेरि तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ, you are running against the clock. So why do we need भन्ने चाहिँ यो बुझ्नुहोला, तर धेरै डिटेलमा पनि नजानु होला। म सानो एउटा स्टोरी सेयर गर्न चाहन्छु तपाईँलाई। म प्लस टूमा पढ्दाखेरि मलाई एउटा केटी साह्रै राम्रो लाग्थ्यो, अनि मैले उसले के खान्छ, कुन गीत सुन्छ, हाँच्यु कसरी गर्छ, बलिउडको कुन हिरो मनपर्छ भनेर मैले फुल रिसर्च गरेँ। अनि मैले प्लस टू पढ्दाखेरि लगभग 2 महिनासम्म उसकोमा रिसर्च गरेँ, उसको बारेमा रिसर्च गरेँ। भरे आफ्नै क्लासको प्रमोद भन्ने साथीले उसलाई उडाइदियो। सो अहिले त उसको I think बच्चा पनि छ होला। Okay, let's start with the real life scenario. यो सिनेरियोलाई मैले नेम चाहिँ टेबल सारेको भनेर दिएको छु। And we'll start from the bottom, physical layer. तपाईँले यहाँ देख्न सक्नुहुन्छ फिजिकल लेयरमा चाहिँ तारहरूको पिक्चर देख्न सक्नुहुन्छ। सो फिजिकल लेयरमा चाहिँ यति बुझ्नुहोस् कि we are dealing with the hardware हार्डवेयरतिर चाहिँ बस बेसी फोकस हुन्छ भनेर। सो यो सिनेरियो म थोरै एक्सप्लेन गर्छु। तपाईँ आफ्नो अफिसमा बसिराख्नु भएछ र तपाईँको एउटा कलिगले कल गर्यो र उसले भन्छ कि तपाईँलाई, मैले रिसेन्टली नयाँ डिपार्टमेन्टमा म सरेको, अल I did was मैले टेबल मात्र सारेको, अरू मैले केही गरेकै छैन, हेर्न मेरो इन्टरनेट नै चलेन भनेर भन्छ। अब तपाईँले कहाँबाट सुरु गर्ने त? सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईँले ध्यान दिएर सुन्ने हो। Do not assume anything, जे पनि हुनसक्छ। रिमेम्बर, तपाईँले घरको बत्तीको डायग्नोस गर्दाखेरि एज सिम्पल तपाईँले एउटा बल्ब चेन्ज गर्नु पनि हुनसक्थ्यो अथवा एज कम्प्लेक्स एज इलेक्ट्रिसियनले आएर फिक्स गर्नु पनि हुनसक्छ। सो सेम यो सिचुएसनमा पनि यस्तै हो। सो एकदम ध्यान दिएर सुन्नु होला के भन्छ भनेर। अनि यो सँगसँगै मैले एउटा अर्को कुरा पनि अलिकति एम्फसाइज गर्न चाहेँ, customer service. So customer service भन्ने बित्तिकै कम्युनिकेसन स्किल्स सबभन्दा फर्स्टमा आउँछ भनौँ। कम्युनिकेसन स्किल्सलाई मैले किन प्रायोरिटाइज गर्न चाहेँ भन्दाखेरि तपाईँले यो बेसिकली इन्भेस्टिगेटिङ, तपाईँले आफ्नो भाषा भनौँ युज गरेर चाहिँ तपाईँले के भएको थियो भनेर तपाईँले खोतल्नु पर्ने हुन्छ एज इन्सपेक्टर। त्यो सँगै सँगै तपाईँले थोरै एम्पथी अनि पेसेन्स पनि राख्नुपर्ने हुन्छ, किन भन्दाखेरि the customer you're dealing with is frustrated, ऊ अलरेडी फ्रस्ट्रेटेड छ, तपाईँले थोरै धैर्य देखाउनु पर्ने हुन्छ। अनि एटेन्सन टु डिटेल, उसले के भनिरहेको छ भने म युजली चाहिँ I would usually note down. अनि अल्सो एउटा एकदम इम्पोर्टेन्ट, यो चाहिँ मेरो पर्सनल रेकमेन्डेसन चाहिँ, always start with a smile है, it helps a lot, trust me. Okay, let's continue the table सारेको सिनारियो। सो फिजिकल लेयरमा अब उसले तपाईँलाई कस्टमरले मैले टेबल सारेको भनेपछि there could be several reasons behind that. So पहिला सुरुमा चाहिँ अब टेबल सारेपछि पक्कै केबलमा पो केही रङ छ कि होइन। सो पहिला सुरुमा चाहिँ म त्यो चेक गर्नलाई चाहिँ मैले केबल कम्प्युटरमा जोडेको छ कि छैन हेर्छु। त्यो केबल, इन्टरनेटको केबलमा कम्प्युटर अन गर्दाखेरि अथवा पछाडि ब्याकलाइटमा त्यसमा बत्ती बलेको कि छैन हेर्छु। तपाईँले ग्रिन एन्ड ओरेन्ज हुन्छ त्यो लाइट देख्नुभयो भने that's fine, अथवा त्यो बलेको छैन भने तपाईँले टेबल सार्दाखेरि कतै केबल पो चुट्टियो कि भनेर हेर्न सक्नुहुन्छ। अथवा this is a very practical example है, जस्तै उसले टेबल सारेको भनेर भनेको थियो, सो ऊ नयाँ स्पटमा मुभ हुँदाखेरि उसले लामो तार हाल्यो, which is usually the case, एकदम फ्रिक्वेन्टली मान्छेहरूले चाहिँ लामो तार हाल्छ होइन, त्यसले इन्टरनेट त चल्छ तर तपाईँको इन्टरमिडिएट चल्ने हुन्छ, किनभने 100 मिटर I believe भन्दा लामो भयो भने चाहिँ अलिकति प्याकेटहरू लस हुन थाल्छ। अथवा अर्को एउटा एक्स्ट्रा तपाईँलाई टिप्स दिन चाहेँ, लुप ब्याक एड्रेस। जस्तै कम्प्युटर सार्दाखेरि उसले एक्सिडेन्टली कम्प्युटर ठोक्कायो र उसको नेटवर्क कार्ड नै बिग्रियो भने उसको इन्टरनेट नै चल्दैन। सो त्यो म कसरी चेक गर्ने म बुझाउने छु। अब let's suppose layer वानमा तपाईँको इस्यु सल्भ भएन भने you will move to layer two. Layer टूमा तपाईँले देख्न सक्नुहुन्छ म्याक एड्रेस देख्नु भइरहेको छ यहाँ पिक्चरमा पनि, राउटर म्याक, म्याक एड्रेस भनेर। म्याक एड्रेस भनेको चाहिँ कुनै पनि डिभाइसको फिजिकल एड्रेस भन्दा नि हुन्छ। It's a unique identity on device, जसले चाहिँ ल्यान नेटवर्कमा, ल्यान भन्नाले तपाईँको इन्टरनल नेटवर्क, घरभित्रको डिभाइस भनौँ इन जेनरल। बाहिर इन्टरनेट जान भन्दा इन्टरनेटमा जानु पऱ्यो भने बाहिर चाहिँ तपाईँलाई आइपी एड्रेस चाहियो, घरभित्रको लागि चाहिँ म्याक एड्रेस चाहियो। र यो स्विचले तपाईँको घरमा जुन स्विच हुन्छ अथवा राउटरले पनि आजभोलि गर्छ होइन, स्विचमा इन जेनरल चाहिँ स्विच भनेर बुझ्नु, स्विचले चाहिँ म्याक एड्रेसको टेबल चाहिँ तपाईँको मेन्टेन गरेर राखेको हुन्छ। म्याक एड्रेस भनेको इन जेनरल चाहिँ आइपी एड्रेस चाहिँ कुन म्याकसँग लिङ्क छ, म्याक एड्रेससँग लिङ्क छ भनेर म्यापिङ भएको हुन्छ। It's a table address. म यो देखाउने पनि छु, सो that इन्टरनेटबाट कुनै प्याकेट्स आयो भने, कुनै डाटा आयो भने तपाईँको लोकल एरिया नेटवर्कमा चाहिँ कुन कम्प्युटरलाई चाहिँ पुऱ्याउने भनेर चाहिँ त्यसले डिसाइड गर्छ। यो गर्नको लागि चाहिँ एआरपी भन्ने प्रोटोकल युज गरिन्छ। एआरपीले चाहिँ तपाईँले, मैले अघि भने जस्तै, तपाईँको म्यापिङ गरेको हुन्छ IP address with its corresponding MAC address. तपाईँले आफ्नो कम्प्युटरमा आफ्नो एआरपी डिटेल हेर्नको लागि चाहिँ एआरपी -a गर्नुभयो भने देख्न सक्नुहुन्छ, अथवा तपाईँले आफ्नो कम्प्युटरको आइपी एड्रेस अथवा म्याक एड्रेस चेक गर्नु पऱ्यो भने आइपी कन्फिग /all गऱ्यो भने पनि देख्नुहुन्छ। र अर्को एउटा पोइन्ट भनेको चाहिँ तपाईँको एआरपी तपाईँको आफ्नो कम्प्युटरले पनि क्यासिङ गर्छ है, which could be the problem जुन यो हामीले अहिले ट्रबल सुटिङ गरिरहेकोमा लिङ्क छ। I will explain how. मैले यही सिनारीमा सेकेन्ड कुरा थप्न चाहेँ। इनकेस तपाईँले एआरपीमा चाहिँ केही इस्यु भेटाउनु भएन भने टेबलमा तपाईँले अर्को एउटा पोसिबल हुन सक्ने प्रब्लम भनेको चाहिँ भिल्यान हो। तपाईँलाई याद छ कि छैन, कस्टमरले मैले टेबल चेन्ज गरेको थिएँ भनेर भनेको थियो, तर उसको लागि टेबल हो, तर हाम्रो लागि त पोर्ट पनि चेन्ज हो। तर भिल्यान भन्ने एउटा स्विचमा चाहिँ सर्टेन नम्बर दिएको हुन्छ, जसले चाहिँ त्यही भिल्यानभित्र अन्तर्गत पर्ने डिभाइसहरूले मात्र कम्युनिकेट गर्न सकुन् भनेर। It is done for the security purpose, जुन म पछि पनि अझ थप एक्सप्लेन गर्नेछु। तर भिल्यान पनि यदि एआरपीबाट भएन भने चेक गर्नु होला।
Okay, so couple of things. पहिलो कुरा चाहिँ यदि तपाईँलाई आफ्नो कम्प्युटरमा आइपी एड्रेस र म्याक एड्रेस हेर्न मन छ भने तपाईँले स्टार्ट मेन्युमा गएर कमान्ड प्रम्प्ट भन्ने एप खोल्नुहोला। तपाईँले यस्तो कालो स्क्रिन देख्नुहुनेछ, त्यसमा गएर IPCONFIG space slash all गरेर गर्नुभयो भने, सरी स्पेस स्ल्यास अल गरेर इन्टर गर्नुभयो भने तपाईँले विभिन्न इन्फर्मेसन देख्न सक्नुहुन्छ। तर तपाईँले हेर्ने भनेको कुन हरेक पोर्टको लागि डिफ्रेन्ट डिफ्रेन्ट डिटेल हुन्छ। जस्तै तपाईँकोमा इथरनेटको पोर्ट तिनवटा छ, इन्टरनेट जोड्ने प्लग दुईवटा छ भने त्यो निक कार्डको, त्यो इथरनेट कार्डको चाहिँ त्यसको युनिक म्याक एड्रेस हुन्छ। यसमा मैले वाइफाईको कार्डको लागि चाहिँ मैले फोकस गरेँ। तपाईँले यहाँ वाइफाईमा हेर्न सक्नुहुन्छ। फिजिकल एड्रेस तपाईँले थर्ड माइलमा देख्नुभयो भने फिजिकल एड्रेस भनेको चाहिँ तपाईँको म्याक एड्रेस हो। वेराज तपाईँले अलिकति स्क्रोल गरेर हेर्नुभयो भने यहाँ आइपी भर्जन 4 एड्रेस भनेर देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ आइपी एड्रेस हो यसको। त्यसै गरी तपाईँले सिम्पली आइपी एड्रेस मात्रै चेक गर्नु मन छ भने आइपी कन्फिग मात्र गर्नुभयो हुन्छ र इन्टर गर्दाखेरि यसले चाहिँ तपाईँलाई ओन्ली सानो भर्जन तपाईँको आइपी कुनमा असाइन छ भनेर देखाउँछ। मैले अघि न लुप ब्याक एड्रेस मेन्सन गरेको थिएँ to check if your ethernet card is working or not भनेरलाई। त्यसको लागि तपाईँले सिम्पली के गर्न सक्नुहुन्छ भने पिङ भन्ने कमान्ड छ, यसमा 127.0.0.1 भन्ने लोकल होस्ट आफूलाई सेल्फलाई चाहिँ आफ्नो सेल्फको इथरनेट कार्ड चलेको छैन भन्ने एउटा राम्रो तरिका हो चेक गर्ने। सो यसलाई इन्टर गर्नुभयो भने सो रिप्लाई आइरहेछ भने that means तपाईँको लोकल होस्टमा चाहिँ प्रब्लम छैन। अब फेरि मैले सेकेन्ड लेयरमा ट्रबल सुट गर्न चाहेँ। एआरपीको लागि तपाईँले देख्न सक्नुहुन्छ त स्क्रिनमा मैले एउटा सिस्टम आफ्नो लोकली रन गरिरहेको छु जुन 2.20मा रन भइरहेको छ, त्यसको आइपी एड्रेस। र मेरो आइपी एड्रेस भनेको तपाईँले म आइपी कन्फिग गरेर देखाउने छु तपाईँलाई। आइपी कन्फिग गर्दाखेरि तपाईँले मेरो एड्रेस देख्न सक्नुहुनेछ, इट्स 2.12। अब म यो इस्यु रेप्लिकेट गर्नको लागि चाहिँ पहिला सुरुमा तपाईँहरूलाई एक्जिस्टिङ एआरपी टेबलबाट चाहिँ म एन्ट्री फाल्नेछु। तपाईँले यहाँ देख्न सक्नुहुनेछ 2.20को चाहिँ एक्चुअल फिजिकल एड्रेस चाहिँ 55.ba छ, which is the right one. म रङवाला चाहिँ एन्ट्री गर्छु। त्यो चाहिँ अब तपाईँले यो सिनेरियो क्रिएट गर्नको लागि मात्र मैले गरेको हो, त्यति बुझ्नु होला। यसको लागि चाहिँ एउटा कमान्ड नै छ जुन तपाईँले गुगलमा पनि भेट्न सक्नुहुन्छ, नेट एसएच भन्ने। सो मैले म्यानुअली चाहिँ रङ एआरपी एन्ट्री हानेँ। यसमा देख्न सक्नुहुन्छ तपाईँले टेबल मैले अघि नै एक्सप्लेन गरिरहेको थिएँ, यो आइपी म्यापिङ हुन्छ फिजिकल एड्रेससँग भनेर। So now once you done that, तपाईँले लगइन गर्न खोज्नुभयो भने the page will not work. म अर्को यसमा अलरेडी लोड भएको अलिकति क्लियरली देखिएन। सो म नेक्स्ट उसमा गएर तपाईँहरूलाई ट्याबमा गएर लगइन गरेर देखाउँछु। ल, as you can see the site can't be reach भनेर देखाउँछ। So it's because of the wrong ARP table entry, किन भन्दा यसमा रङ म्यापिङ भएको छ आइपी र फिजिकल एड्रेसको। अब यसलाई म म्यानुअली डिलिट गर्नेवाला छु ARP -d गरेर, र यसले तपाईँको कम्प्लिटली रिमुभ गर्छ सबै एन्ट्रीहरू। सो अब 2.20को रिमुभ भयो। अब मैले फेरि एन्टर गर्दाखेरि it will load again.